सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ डेङ्गु संक्रमणबाट एकजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। डेङ्गु संक्रमणबाट मंगलबार एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार एकजनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 49 पुगेको छ। एकै दिन 1714 जना डेङ्गुका बिरामी थपिएका छन्। सोमबारसम्म डेङ्गुबाट मृत्यु हुनेको संख्या 48 जना थियो भने कुल बिरामी 40,029 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। गत साउनदेखि हालसम्म 41,743 जना डेङ्गुका बिरामी भएको मन्त्रालयले जनाएको छ। 7वटै प्रदेशका 77वटै जिल्ला डेङ्गु फैलिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेबाट मध्य प्रदेशका प्रदेश सभा सदस्य पदमा समानुपातिक तर्फ उम्मेद्वार रहेकी फूलकुमारी महतो नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी छिन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा धनुषा 4मा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका महेन्द्र यादवले उनलाई पार्टीमा प्रवेश गराएका हुन्। काङ्ग्रेस प्रवेश गरेकी महतोले एमाले भित्र तानाशाही प्रवृत्ति रहेको र मधेसी जनता तथा कार्यकर्तालाई भ्रममा राखेर नेताहरूले राजनीतिक स्वार्थ पूरा गरिरहेको कारण आफू असन्तुष्ट भएर एमाले प्रत्याग गरेको बताउनुभयो। देशमा सबैभन्दा ठूलो नागरिकताविहीन मधेसी मधेसमै रहेको र अहिले मधेसीको मुख्य मुद्दा पनि नागरिकता नै रहेकोले त्यस विधेयकलाई अड्काएर एमाले मधेस र मधेसी जनतालाई धोका दिएको आरोप लगाउनुभयो। उहाँले व्यक्तिगत रूपमा आफूलाई एमाले समानुपातिक सूचीमा राखे पनि मधेस र मधेसी जनताका लागि एमाले धोका दिइरहेको कारण एमाले छाडेको बताउनुभयो। जनकपुरधाम उपमहानगरपालिका 22मा आयोजित काङ्ग्रेसको घरदैलो अभियानका क्रममा महतोलाई सहमहामन्त्री यादवले पार्टीमा भित्र्याएका हुन्। सप्तरीको राजविराज नगरपालिका 15 देउरी भरुवाका एकजना वाडा सदस्यमाथि प्रहरीकै रोहबरमा निर्घात कुटपिट भएको आरोप लागेको छ। राजविराज 15 की वाडा सदस्य लक्ष्मी यादवमाथि प्रहरीकै उपस्थितिमा सोही ठाउँमा पिन्टु यादवले निर्घात कुटपिट गरेका छन्। राजनीति रिसबीका कारण गत असोज महिनामा जिल्ला प्रहरी कार्यालय सप्तरीका घुमुवा टोलीले चोकमा रहेको पसलबाट आफूलाई पक्राउ गरी ल्याउने क्रममा बीच बाटोमा स्थानीय पिन्टु यादवले प्रहरीकै सामुन्ने निर्घात कुटपिट गरेको वाडा सदस्य यादवले आरोप लगाउनुभयो। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफूलाई जिल्ला प्रहरी कार्यालय जानुपर्छ भनी राति 11:30 बजेमा ल्याउने क्रममा बीच बाटोमा निर्घात कुटपिट गरेको आरोप लगाउनुभयो। कुटपिटबाट गम्भीर घाइते यादवको तात्काल राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा हतकडी लगाएर उपचार भइरहेको पीडितका परिवारजनले बताएका छन्। कुटपिटबाट वाडा सदस्य यादवको छातीमा गम्भीर चोट लागेको तथा त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि विराटनगर लग्नुपर्ने चिकित्सकहरूले बताएको पीडितका आफन्तले बताएका छन्। यता सो सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी नरेश सिंहले कुटपिट गरेको विषयमा आफूलाई कुनै जानकारी नभएको बताउँदै उहाँले सो विषयमा के भएको छ भने आफू बुझ्न जवाब दिनुभयो। जनता समाजवादी पार्टी जसपाका सर्लाहीले बागी उम्मेदवारी दिने पार्टीका 4 जना नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीका जिल्ला अध्यक्ष वीरेन्द्र कुमार राईले प्रेस विज्ञप्ति जारी गरी केन्द्रीय कार्यकारिणी सदस्य राम नरेश राई, केन्द्रीय सदस्य राजेश कुमार यादव, गायत्री देवी शाह र मधेस प्रदेश समितिका सदस्य गंगा लामालाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिएका हुन्। मधेस प्रदेश सरकारको पूर्व पर्यटन मन्त्री समेत रहेका राम नरेश राईले क्षेत्र नम्बर 2 क, राजेश कुमार यादवले क्षेत्र नम्बर 2 ख, गायत्री देवी शाहले क्षेत्र नम्बर 3 ख, गंगा लामाले क्षेत्र नम्बर 3 क बाट प्रदेशसभा सदस्यमा उम्मेदवारी दिएका छन्। विज्ञप्तिमा 4 जना नेताले पार्टीको निर्णय, निर्देशन तथा हित विपरीत एमाले जसपा गठबन्धन उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दर्ता गराएकोले कारवाही स्वरूप पार्टीबाट निष्कासन गरेको उल्लेख गरिएको छ। मुलुक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको संघारमा छ। निर्वाचनले गाउँ बस्ती, सहर बजार, चोक गल्लीहरूमा राजनीति माहौल तातिएको छ। निर्वाचन आउन 33 दिन बाँकी रहँदा उम्मेद्वारहरूले मतदातासँग भेटघाटलाई तीव्रता दिइरहेका छन्। निर्वाचनको माहौलले अबको निर्वाचनबाट यहाँको राजनीतिक गतिविधिसँगै नेताहरूको अवस्था कस्तो होला भन्ने विषयमा सबैको ध्यान मोडिएको छ। प्रदेश 1 को जहाँ ठूला ठूला राजनीतिक दलहरूको नेतृत्व गर्ने हेभीवेट नेताहरूको थातथलो र राजनीतिक भविष्यको भाग्य रेखा कोरिएको छ भने मजदुर आन्दोलनले जन्माएका शीर्ष नेता गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, बीपी कोइराला लगायतको राजनीतिक उर्वर भूमि पनि यही प्रदेश हो। यस्तै परम्परागत राजनीतिले गिजोलेको पछिल्लो समय राजनीति अवस्थालाई निमित्यान पार्नुपर्छ भन्ने उद्देश्यसहित प्रदेश 1 को विभिन्न निर्वाचन क्षेत्रमा हेभीवेट नेताहरूलाई चुनौती दिँदै कलाकारदेखि लेखकसम्म चुनावी मैदानमा उत्रिएका छन्। यो प्रदेशमा 23 जना शीर्ष नेताहरू चुनावी मैदानमा उत्रिएका छन्। पूर्व प्रधानमन्त्रीदेखि संविधान सभा अध्यक्षसम्म चुनावी मैदानमा छन्। 14वटा जिल्ला रहेको प्रदेश 1 मा 28वटा निर्वाचन क्षेत्र रहेका छन्। सत्ता गठबन्धनले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा आफ्नो उम्मेद्वारलाई विजय गराउन अपिल गरेका छन्। लोकतन्त्र, संविधान र विधिको शासन मार्फत सुशासन र समृद्धिको राष्ट्रिय अभिलाषा परिपूर्ति गर्न गठबन्धनको आवश्यकतालाई मनन गर्न आउँदो चुनावमा गठबन्धनलाई अत्याधिक बहुमतका साथ विजय गराउन अपिल गरेका छन्। गठबन्धनका तर्फबाट प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मंगलबार संयुक्त अपील जारी गर्नुभएको हो। अपीलमा आउँदो चुनावमा नेपालको संविधानले परिकल्पना गरे अनुरूप राष्ट्रियता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र, समाजवाद, मानव अधिकार, बालिक मताधिकार, आधुनिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई सुदृढ गर्न वर्तमान चुनावी गठबन्धन दलहरू प्रतिबद्ध रहेको उल्लेख छ। छोटो अवधिमा सरकारले लोकतन्त्रलाई संस्थागत गर्न संवैधानिक अधिकारको पूर्ण प्रत्याभूत गर्दै भयरहित वातावरणमा निष्पक्ष रूपमा सफलताका साथ चुनाव गरेको र अहिले गठबन्धनको यो सरकार आउँदो आम चुनावलाई पनि भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न कटिबद्ध रहेको जनाइएको छ। गठबन्धनका दलहरूले अधिनायकवादी आक्रमणको खतरा कायम रहेको परिस्थितिमा संविधानमाथिको प्रतिगमनको खतरा रहेसम्म गठबन्धनको औचित्य कायमै रहेको बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले चुनेका संसद मनपरी ढंगले भङ्ग गरेको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित सत्तारूढ गठबन्धनका अगुवा कार्यकर्ता भेलामा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। ओलीले राष्ट्रपति भण्डारीलाई राति 2 बजे उठाएर संसद भङ्ग गरेको टिप्पणी गर्दै ओलीले दुई पटक संसद भङ्ग गरिदिनुभयो। जनताले चुनेका संसद मनपरी ढङ्गले भङ्ग गर्न थालेको हुनाले नै संविधान बनाउँदाखेरि कुनै पनि हालतमा भङ्ग गर्न नपाउने व्यवस्था गरेका छौँ। राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरिदिए, हेर्नुहोस् बिहानै गरेर हुन्थ्यो, बिहान 6-7 बजे गर्दा पनि हुन्थ्यो। यस्तो किसिमको एउटा लहरमा सदन भङ्ग गर्न थालेपछि हामीले यो संसद बचाउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनका उम्मेद्वारलाई भोट हाल्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। आफूले हँसिया हथौरामा भोट हालिसकेको र आउँदो चुनावमा पनि हाल्ने उल्लेख गर्दै काङ्ग्रेसका नेता कार्यकर्ताले पनि त्यसै गर्ने उहाँले बताउनुभयो। सत्तारूढ गठबन्धनले अत्याधिक बहुमत ल्याए देशमा स्थायित्व, शान्ति, स्थायित्व लोकतन्त्र, गणतन्त्र पनि स्थायित्व पाउने उहाँको दाबी थियो। प्रधानमन्त्री देउवाले सत्तारूढ दलका नेताहरूले सरकारलाई सहयोग गरेको भन्दै धन्यवाद पनि दिनुभयो। उहाँले नेपालको संविधान राम्रो भएको उल्लेख गर्दै त्यही अनुसार अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो। अब आर्थिक समाचार। कर्जाको ब्याजदर फेरि बढ्ने भएको छ। कार्तिक 1 गतेदेखि बैंक कर्जाको ब्याजदर 18% सम्म पुग्ने अनुमान छ। निक्षेपको ब्याजदर भने असोज महिनासम्मको जस्तै हुनेछ। बेस रेट घटीमा पनि 0.5% बिन्दुले बढ्ने र त्यसमा प्रिमियर पनि थपिँदा ब्याजदर बढेर 17 देखि 18% सम्म पुग्ने नेपाल ब्याङ्कर्स सङ्घका कार्यकारी सदस्य सन्तोष कोइरालाले बताउनुभयो। बैंकहरूले कार्तिकका लागि व्यक्तिगत मुद्दती निक्षेपमा 12.133% ब्याजदर प्रकाशित गरेका छन्। त्यसैगरी रेमिटान्स मुद्दतीमा 13.13% देखि 15.133% ब्याजदर प्रकाशित गरेका हुन्। भदौसम्म व्यक्तिगत मुद्दती 11.03% र संस्थागतमा 9.03% थियो। उक्त ब्याजदर असोजमा बढाएर 12.133 र 10.133% पुर्याइएको थियो। त्यस्तै साधारण बचतमा 6.03% न्यूनतम र 8.03% अधिकतम ब्याजदर रहेकोमा असोजमा न्यूनतम 7.133% र अधिकतम 9.133% तथा रेमिटान्स बचतमा 1.133% ब्याजदर पुर्याइएको थियो। ब्याङ्कर्स सङ्घमा भद्र सहमति भएर कार्तिकका लागि पनि बैंकहरूले सोही ब्याजदरलाई निरन्तरता दिएका छन्। सरकारले चालु आर्थिक वर्षको 3 महिनामा 2 खर्ब 32 अर्ब रुपियाँ आम्दानी र 2 खर्ब 78 अर्ब रुपियाँ खर्च गरेको छ। 3 महिनामा जम्मा 5% विकास खर्च भएको छ। चालु आर्थिक वर्षमा 2079-80 का लागि सरकारले 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ पुँजीगत बजेट अर्थात् विकास बजेट विनियोजन गरेकोमा साउन, भदौ र असोजमा जम्मा 19 अर्ब 68 करोड 11 लाख रुपियाँ मात्र खर्च गरेको छ। यो वर्ष साउनदेखि कार्यविधि बनाउने, नियमावली संशोधन गर्ने लगायतका कानुनी प्रक्रिया पूरा गरेर समयमै बजेट खर्च गर्ने दावी गरे पनि पुरानै प्रवृत्ति दोहोरिएको छ। तर चालु खर्च भने लक्ष्य अनुसार नै भइरहेको छ। 11 खर्ब 83 अर्ब रुपियाँको चालु बजेटमध्ये 3 महिनामा 2 खर्ब 23 अर्ब रुपियाँ खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब रुपियाँ विनियोजन भएकोमा 3 महिनामा 34 अर्ब 73 करोड 25 लाख रुपियाँ खर्च भएको छ। समग्रमा 3 महिनामा 2 खर्ब 78 अर्ब 16 करोड अर्थात् 15.91% बजेट खर्च भएको छ। त्यस्तै सरकारले यो वर्ष 14 खर्ब 3 अर्ब 14 करोड रुपैयाँ राजस्व असुल गर्ने लक्ष्य राखेकोमा 3 महिनामा 2 खर्ब 8 अर्ब 58 करोड रुपैयाँ उठाएको छ। यो कुल लक्ष्यको 14.87% हो। असुल भएको मध्ये कर राजस्वबाट 1 खर्ब 89 अर्ब 38 करोड र गैर कर राजस्वबाट 19 अर्ब 20 करोड रुपैयाँ सङ्कलन गरेको छ। त्यस्तै 55 अर्ब 45 करोड रुपैयाँको अनुदानको लक्ष्य लिएकोमा 3 महिनामा 79 करोड रुपैयाँ प्राप्त भएको छ। यो अवधिमा अन्य आम्दानीबाट 12 खर्ब 74 करोड रुपैयाँ आम्दानी भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको केदारनाथमा हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। केदारनाथको गरुडचट्टी पहाडमा ठोकिएर हेलिकप्टरमा आगो लागेको बीबीसीले जनाएको छ। दुर्घटनामा पाइलट अनिल सिंहको पनि ज्यान गएको उत्तराखण्ड नागरिक उड्डयन प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी रविशंकरले बताउनुभयो। ज्यान गुमाउने बाँकी 6 जना तीर्थयात्री रहेको अनुमान गरिएको खबरमा उल्लेख छ। घटनाप्रति भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। बेलायतका नवनियुक्त चान्सलर जेरेमी हन्टले प्रधानमन्त्री लिज ट्रस सरकारले जारी राखेको सबैजस्तो प्रमुख र महत्त्वपूर्ण आर्थिक नीतिहरू उल्ट्याइदिनु भएको छ। उहाँले हप्तौं लामो वित्तीय उथलपुथल अन्त्य गर्ने प्रयासस्वरूप यो कदम चालेको बताउनुभयो। आफ्ना योजनाहरू द्रुत गतिमा कार्यान्वयन गरेको र बजारलाई सहज र आश्वस्त तुल्याउन यी कदमहरू आवश्यक रहेको पनि चान्सलर हन्टको भनाइ छ। करमा व्यापक कटौती गर्ने सम्बन्धी सरकारको प्रस्ताव पाउन्डको मूल्यमा गिरावट आएको र बेलायत सरकारले उधारोमा लागत वृद्धि गरेको थियो। हन्टको कदमपछि बजारले सकारात्मक प्रतिक्रिया देखाएको छ। उहाँले प्रधानमन्त्रीले जारी गरेको नीतिहरू खारिज गरेसँगै पाउन्डको मूल्य वृद्धि भएको छ र सरकारको उधारोको लागतमा कमी आएको छ। यो घोषणाको प्रभाव युरोपेली अर्थतन्त्रमा पनि देखिएको छ। युरोपेली सेयर बोन्ड र प्रमुख मुद्राहरू पनि बलियो स्थितिमा देखिएको छ। केही सत्तारूढ सांसदहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरेपछि ट्रसले प्रधानमन्त्रीको रूपमा आफ्नो पद सुरक्षित राख्न प्रयासस्वरूप मन्त्री परिषदका सदस्यहरूसँग भेट गर्दै आएको बीबीसीले जनाएको छ। दक्षिणी रुसमा एउटा लडाकु जहाज दुर्घटना हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। युक्रेनको सीमा नजिक रुसको आयसक सहरमा सुपरसोनिक लडाकु जहाज आवासीय भवनमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा अरू कम्तीमा 19 जना घाइते भएका छन्। घाइते हुनेमा आवासीय भवनका बालबालिका समेत छन्। एउटा नौतल्ले भवनमा लडाकु जहाज ठोकिएपछि त्यहाँ आगोको मुस्लो देखिएको जनाइएको छ। रुसी रक्षा मन्त्रालयका अनुसार जहाज ठोकिएको भवनबाट कम्तीमा 6 जना मानिस बेपत्ता भएका छन्। सुखोई SU-34 जहाज आवासीय भवनमा बज्रिन अघि चालक दलका सदस्यहरू विमानबाट बाहिर निस्किन सफल भएका थिए। रुसी रक्षा मन्त्रालयले परीक्षण उडान क्रममा एउटा इन्जनमा आगो लागेपछि लडाकु जहाज दुर्घटना भएको जनाएको छ। अब खेलकुद समाचार। नवराष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लबले स्वर्ण जितेको छ। मंगलबार विभागीय क्लब बीच भएको फाइनल खेलमा एपीएफलाई 5 रनले पराजित गर्दै पुलिस पहिलो सहभागितामा नै उपाधि जित्न सफल भएको हो। नवराष्ट्रिय खेलकुद अन्तर्गत नै गत भदौ अन्तिममा काठमाडौँमा भएको पुरुष क्रिकेटको उपाधि पनि पुलिसले नै जितेको थियो। मंगलबार पोखरा रङ्गशाला क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 89 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको एपीएफले 7 विकेट गुमाएर 84 रन मात्र बनाउन सक्यो। 3 राष्ट्रिय कीर्तिमान सहित तारादेवी पुनले नवराष्ट्रिय खेलकुदको भारोत्तोलनमा स्वर्ण पदक जितेकी छिन्। पोखरा उद्योग वाणिज्य संघको हलमा जारी प्रतियोगिताको तेस्रो दिन महिला 81 केजी तौल समूहमा ताराले स्यान्च क्लिन एन्ड जर्क र कुलमा 3वटा राष्ट्रिय कीर्तिमान बनाए। उनले स्क्यानरमा 70 केजी क्लिन एन्ड जर्कमा 102 गरी कुल 172 केजी भार वाहन गरी यो प्रतिस्पर्धा अघि लक्ष्मी बमको नाममा राष्ट्रिय कीर्तिमान थियो। उनले 13औं दक्षिण एसियाली खेलकुद सागमा लक्ष्मीले स्क्यान्समा 69, क्लिन एन्ड जर्कमा 87 कुल 156 केजी भार वहन गरी राष्ट्रिय कीर्तिमान कायम गरेकी थिइन्। 3वटा कीर्तिमान बनाएकी तारादेवी राष्ट्रिय खेलकुद लगातार 6 स्वर्ण जित्न एकमात्र खेलाडी हुन्। उनले 2055मा मध्यपश्चिम भएको चौथो राष्ट्रिय खेलकुदमा पश्चिमाञ्चल भलिबल टिमबाट स्वर्ण जितेकी थिइन्। नेपाल पुलिसमा अनुबन्ध भए यता भारोत्तोलन खेल्न थालेकी उनले 5औंदेखि 9औं राष्ट्रिय खेलकुदसम्म लगातार स्वर्ण जिते। 100 किलोभन्दा बढी भार वहन गर्ने उनी एकमात्र नेपाली खेलाडी हुन्। महिला 81 केजी तौल समूहमा एपीएफकी अञ्जली श्रेष्ठले स्न्याचमा 53 र क्लिन एन्ड जर्कमा 69 गरी कुल 121 केजी भार वहन गरी रजत जितिन्। सुदूरपश्चिमको चम्पा कुमारी ठकुवाले काँस्य जितिन्। उनले स्केचलमा 40 र क्लिन एन्ड जर्कमा 60 गरी कुल 100 केजी भार वहन गरे। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स।